अभिव्यक्तिको अर्को माध्यम।
उद्गार। नेपाली जनता उठौं अब मिली गर्दै परिवर्तन, नेपाली जनता उठौं अब मिली गर्दै परिवर्तन, यो राम्रो पल हो गुमाउनु कसै मान्दैन हाम्रो मन। यी पाखा पहरा बजारी करई फुटाउला भलभल, यी पाखा पहरा बजारी करई फुटाउला भलभल, आफ्नै जाँगर जोशले प्रगतिको मूलै सरी कलकल, आफ्नै जाँगर जोशले प्रगतिको मूलै सरी कलकल। यो कवितात्मक आह्वान गर्नुभएको छ कवि शंकर आचार्यले। उहाँकै यी कविता हरफबाट आजको उद्गारको उठान गरेका छौं। कार्यक्रम उद्गार सुनेर बसिराख्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा प्राविधिक साथी मिनर्वा बज्राचार्य र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। आज हरितालिका तीज पनि हो। हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूमा कार्यक्रम उद्गारको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्दछौं। अभिव्यक्तिको अर्को माध्यम उद्गार। आजको उद्गारमा हुनुहुन्छ दुईजना साहित्यिक दम्पति हुनुहुन्छ, शंकर आचार्य र कल्पना नेपाल आचार्य। दुवैजना यतिखेर रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। उहाँहरूको सिर्जना संसार के कस्तो छ, जे जस्तो छ, उहाँहरूबाटै आज हामी सुन्छौं। दुवैजनालाई एकैचोटि स्वागत गरे मैले।
धन्यवाद।
धन्यवाद हजुरलाई।
कल्पनाजी त गीत पनि बडो मिठो गाउनुहुन्छ। पोहोर परार तीजका गीतहरूको सिडी पनि रेडियोमा ल्याएर दर्ता गराउनु भएको सम्झना छ। ठ्याक्कै तीजकै दिनमा आज भेट भएको छ नि।
हजुर सर, संजोग मिल्यो।
दुवैजना छन्दबद्ध कविता लेख्नुहुन्छ है?
हजुर, म कहिलेकाहीँ कविता लेख्छु, कहिलेकाहीँ मुक्तक लेख्छु। लेख्न चाहिँ निरन्तर जारी राखेको छु, लेखन कला छोडिँदैन।
लेख्न चाहिँ छोडिँदैन। कल्पनाजी पनि छन्दमै लेख्नुहुन्छ है?
छन्दमा एकदमै कम लेख्छु समग्रमा भन्नुपर्दा गद्यमा, अनि म कविता बाहेक अरू विधाहरूमा पनि कलम चलाउँछु।
अरू के के लेख्नुहुन्छ?
गीत लेख्छु, मैले भजनहरू लेख्छु। हजुरले भनिसक्नुभयो, भजनको सिडी पनि ल्याएको छु। अनि गीतमा पनि लोकगीत, दोहोरी गीतहरूमा पनि पार्टिसिपेट हुन्छु। अनि पहिला पहिला कथा लेख्थेँ, कथालाई चाहिँ अहिले मैले अलिक छोडेकी छु।
जागिरमा व्यस्त भइयो।
हजुर सर, जागिर घर आइसी जीवन पनि जोडिन्छ सँगसँगै। मैले
दुवैजना सरकारी पोसाकमा हुनुहुन्छ यतिखेर होइन? शंकरजी, जुन कविता बोलेर उद्गारको उठान गरेको थिएँ त्यसलाई साङ्गो पाङ्गो गरौँ त, पुरै पढौँ त कविता।
यो मेरो कविताको शीर्षक छ आमाको आह्वान। यो मैले शार्दूल विक्रीडित छन्दमा लेखेको छु।
सुनाऊ।
म अब वाचन गर्दछु। नेपाली जनता उठौँ अब मिली गर्दै परिवर्तन, यो राम्रो पल हो गुमाउनु कसै मान्दैन हाम्रो मन। यी पाखा पहरा बजारी करई फुटाउला भलभल, आफ्नै जागर जोसले प्रगतिको मूलै सरी कलकल। आऊ हे परवासी फर्क धरती डाकिरहिछन् यहाँ, एकै साथ जुटेर फूल सुनका फुलाइदेऊ यहाँ। केही छैन कमी ममा बुझ तिमी, म पूर्णमा पूर्ण छु, तिम्रो जागर सिपले म सजिलै भूस्वर्ग झैँ बन्दछु। आस्थामा धमिरो नलागी कहिल्यै भइबद्ध आवो तिमी, राखी प्रेम स्वभाव आपसमा भएका हो तिमी। यी हाम्री जननी विशाल धरणी भन्नेली भावना, देऊ देय निस्वार्थ चाह मनले साझा गरी कामना। किल्ला झैँ मजबुत उच्च छ बुझे मेरो हिमाली शिर, कैयौँ छन् अरू सम्पदा वरिपरि केमा कमी पो छु र। यो राम्रो उपभोग मात्र अहिले पर्खिरहेकी म छु, यो पृथ्वीभरमा अति चहकिलो नेपालमै बन्दछु, यो पृथ्वीभरमा अति चहकिलो नेपालमै बन्दछु।
यो पृथ्वी भरमा अति चहकिलो नेपालमै बन्दछु। आमाको आह्वान है।
हजुर, आमाको आह्वान।
कुन कुन छन्दमा लेख्नुहुन्छ शंकरजी कविता?
मैले विशेष त यो शार्दूल विक्रीडित छन्द अनि अनुष्टुप छन्द हो। मलाई अरू छन्दको त्यति राम्रो ज्ञान छैन। यी दुई छन्दमा म कलम चलाउने गरेको छु।
अब दुवैजना साहित्यिक दम्पति हुनुभयो, पहिलो पाठक त कल्पनाजी नै त होला नि।
ए हजुर, पहिले म यो कविता अथवा चाहिँ यो मुक्तकहरू लेख्छु र सुनाउनु पर्यो नि त, भित्तालाई सुनाएर भएन। अब आफ्नो प्रेमिकालाई सुनाउनु पर्यो। प्रेमिका भने पनि श्रीमती भने पनि उनै हुन्, उनीलाई म सुनाउने गर्छु।
टेन्टिङ मेन्टिङ चाहिँ कसरी भयो यहाँहरूको?
यो हाम्रो 56 सालमा भएको हो, एकदम माघी विवाह भएको। एकले चिन्जान थिएन, एकले अर्कालाई हेरेर दुवैजनाले मन पराएर चाहिँ हामीले विवाह गरेका हौँ।
चिन्जान थिएन पहिला। पहिलो देखादेखिको अनुभव सुनौ न कल्पनाजी।
56 सालमा भएको थियो, उहाँ भनिसक्नुभयो। त्यति बेलाको हाम्रो समाज, सोसाइटी, हाम्रा समाजका रीतिरिवाजभित्र बाँधिएका नियमहरू म राम्रोसँग हेर्न पनि सक्थेन उहाँलाई। उहाँले मलाई काठमाडौँमा पहिलोचोटि हेर्नु भएको थियो, तर हामी बीच कुराकानी चाहिँ भएको होइन। मैले उहाँलाई राम्रोसँग भन्नुपर्दा हेर्न पनि सकेको थिएन, माथि गरेर हेरेन।
सोझो भएर हेर्नु भएन, हाकिम भइसक्नु भएको थियो त्यतिखेर।
अनि उहाँ चाहिँ अफिसर भइसक्नु भएको थियो, नेपाल सरकारको शाखा अधिकृत पदमा हुनुहुन्थ्यो। म चाहिँ इन्टर सकेर ब्याचलर पढ्दै थिएँ। अनि हाम्रो आफ्नो गार्जेन घरमा अभिभावकहरूले भनेपछि राम्रो फ्यामिली, पढे लेखेको, तिमी पनि पढ्न पाउँछौ भनेपछि नकार्न सक्ने अवस्थै थिएन। मम्मी बुवाहरूले भनेको, आमा बुवाहरूले भनेको कुराहरूलाई माघी विवाह भएको हो।
भनेपछि शंकरजी उहाँ चाहिँ कलाकार हो भनेर थाहा थिएन नि,
मलाई त्यस बेलासम्म थाहा थिएन, जब विवाह पश्चात चाहिँ थाहा भयो।
दोहोरो संवादै भएन पहिलो भेटमा।
दोहोरो संवादै अब तिमीले के गर्छौ भनेर मैले सोधिनँ, कतिमा पढ्छौ भनेर मैले सोधेँ। अनि तिमीले के छ, विवाह गर्ने चाहना छ कि छैन, तिमीले मलाई मन पराउँछौ कि पराउनु भन्दा उनले मन्टो बटारिन्। त्यस बेला उनी चाहिँ खुलेर केही पनि मसित गफै गर्न सकिनन्। अब मैले पनि अब त्यसपछि मन्टो बटारिसकेपछि मैले केही भन्ने अवस्था रहेन। अनि त्यसपछि मौन स्वीकृति भन्ने चाहिँ मैले बुझेँ।
मौन स्वीकृति भन्ने बुझ्नुभयो।
अनि चाहिँ मौन स्वीकृतिकै आधारमा विवाह भएको हो।
त्यो पहिलो भेटको कुराकानी त अहिले त छोराछोरीले पनि सुन्छन् होला नि रेडियोमा।
अब सुन्ने भयो, अब हजुरको यो रेडियो माध्यम चाहिँ उनीहरूले सुन्ने भयो।
कल्पनाजी के सुनाउनुहुन्छ?
म कवितैबाट सुरु गरौँ, उहाँले पनि कवितै सुनाउनु भयो, छोटो कवितैबाट सुरु गर्छु।
हुन्छ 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 हुन्छ।
कता गयो संस्कृति भन्ने, जुन अहिले हाम्रो आफ्नोपनलाई, आफ्नो संस्कृतिलाई भुलेर पाश्चात्यकरण बढी भइरहेको अवस्था, विकृति विसङ्गतिहरू पनि हामीले अगाल्न पुग्यौँ कि भन्ने यो अवस्थामा चाहिँ मैले सानो थोरै भन्छु। यो पनि शार्दुल विकृत छन्दमै छ। नेपाली रसना भिजेर रसमा आफ्नै पना बिर्सियो, सारा बाह्य कला सुवासित हुँदा धरती स्वत तर्सियो। डम्फुको अनुहारमा किन सधैँ मालिन्य छायो यहाँ, मानव भूत बनेर संस्कृति कुनै उर्लेर आयो यहाँ। निस्के मादलबाट खै किन यहाँ ती अश्रुका सागर, सारङ्गी पनि बज्न आज किन खै गर्दैन यो जागर। चौबन्दीसँग भित्र भित्रै मनमा पीडाहरू छन् कति, मात्रै बाह्य स्वरूपले मुलुकको फेरिन्न यो आकृति, मात्रै बाह्य स्वरूपले मुलुकको फेरिन्न यो आकृति।
सुन्दर। स्कुल कस्तो स्कुल पढ्नुभयो? संस्कृत पढ्नुभयो?
होइन सर, म एकदम गाउँको सरकारी स्कुल।
शंकरजीले पनि?
मैले पनि साधारण स्कुल, सरकारी स्कुलमै पढेको हुँ।
कस्तो थियो साहित्यिक वातावरण, साहित्यिक माहौल थियो विद्यालयमा?
सायद मेरो घरमा पनि साहित्यिक वातावरण थियो र मेरो बुवा आफै पनि साहित्य रचनाहरू गर्नुहुन्थ्यो, कविताहरू धेरै लेख्नुहुन्थ्यो। उहाँलाई विभिन्न छन्दको ज्ञान छ। अझै पनि बाबाले कविता लेख्नुहुन्छ।
ए
अब बाबाले कविता प्रकाशनको क्रममा पनि रहनु भएको छ। उहाँकै प्रेरणाले चाहिँ मैले यो कविताहरू लेख्न सकेको हुँ।
कल्पनाजी?
मेरो पनि घरमा एउटा साहित्यिक माहौल थियो। हजुरआमाले म सानी हुँदा म घरको कान्छो छोराको जेठी नातिनी, पहिलो जेठी छोरी पहिलो नातिनी, मलाई उहाँका श्लोकहरू सुनाउनुहुन्थ्यो। म एकदम इन्ट्रेस्ट दिएर सुन्थेँ। त्यही श्लोकको प्रभाव अब मम्मीले पनि रामायण वाचन गर्ने, बुवाले पनि जुन साहित्यमा कलम चलाउने कविताहरू लेख्नुहुन्थ्यो, माइलो बुवाले पनि जस पारिवारिक माहौल साहित्यिक नै थियो, त्यसको प्रभाव पनि होला। साथसाथै मेरो इन्ट्रेस्ट पनि जाग्दै आयो। म सानै 5-6 क्लासदेखि गीतहरू कविताहरू लेख्ने अनि स्कुलमा विद्यालयमा भाग लिने, अनि म पुरस्कृत हुन्थेँ।
पुरस्कार थाप्ने।
त्यसले पनि मलाई ऊर्जा थप्दै थप्दै आयो। अनि पछि आएर पनि सन्जोग मेरो घर पनि त्यस्तै साहित्यिक पृष्ठभूमि। अब ससुरा मेरो श्रीमानको बुवा, उहाँ त धेरै दखल राख्नुहुन्छ, उहाँ धेरै विद्वान हुनुहुन्छ। म त केही पनि होइन, उहाँले धेरै छन्दमा लेख्नुहुन्छ, राम्रो राम्रो धेरै पढ्नु भएको छ। तर
बुवाहरूले पनि छन्दमा लेख्न सक्छन् भन्ने त थाहा छ नि बुवालाई।
थाहा छ भन्नुहुन्छ, तिमी खालि गद्य लेख्छौ, छन्दलाई बचाऊ भन्नुहुन्छ। अब छन्दमा चाहिँ मात्रा यति गण लय सबै मिलाउनु पर्ने, अलि बढी टाइम दिनुपर्ने, अब गद्यलाई त सरसर त आफ्ना भावना
छोरा बुहारीलाई सँगै राखेर छोरा बुहारीका कविता सुन्नुभएको छ पिताजीले?
सुन्नुहुन्छ, करेक्सन पनि गरिदिनुहुन्छ। तर चाहिँ के हुन्छ भने यसलाई चाहिँ अलिक झन्झटिलो छ, यो अलि धेरै टाइम दिने। एउटा छन्दको कविता तयार गर्दा आफ्ना भावनाका कविता 3-4वटा तयार गर्न सकिने गद्यमा हुँदाखेरि यसलाई चाहिँ अलि माया मारेको अवस्था, अलि ओझेल परेको अवस्था, जुन कवितात्मक तुलनामा मेरो चाहिँ छन्द एकदमै कम र गद्य बढी भएको अवस्था पनि छ।
पोहोर परारदेखि नै यो साहित्यिक दम्पतिलाई यसरी नै उद्गारमा ल्याएर यहाँहरूका अनुभूतिहरू अनुभवहरू चाहिँ घरदेशभरि परदेशभरि पुर्याउँ भन्ने रहर त हाम्रो पनि हो। तपाईँ त सरुवा भएर बुटवलतिर पुग्नु भएको छ होइन फेरि?
हजुर हो सर, बुटवल छु।
अहिले फोनमा मात्रै भेट हुन्छ।
अहिले फोनमा मात्रै भेट हुन्छ, संजोग मिल्यो। म चाहिँ त्यस्तो
तीज मनाउन काठमाडौँ आउनुभएको थियो, आज स्टुडियोमा भेट भयो।
तीज भन्दा पनि अरू कामहरू पनि थिए, तीजलाई पनि सँगसँगै मनाउन पाएँ।
कार्यालयकै कामको सिलसिलामा काठमाडौँ आउनुभयो।
कार्यालय आफ्नै व्यक्तिगत कामहरू पनि थिए, ती कामको बावजुद ठ्याक्कै यहाँ यस्तो संजोग मिल्यो हजुरसँग कुराकानी गर्न पाइयो।
पोहोर परारदेखि नै यो एउटा साहित्यिक दम्पतिलाई यसरी नै सँगै राखेर कुराकानी गरौं भन्ने सोच चाहिँ थियो। आज सुयोग जुरो तीजको दिन, तीजको गीत पनि त यहाँ बडो मिठो गाउनुहुन्छ नि, पछि बिदा माग्ने बेलामा गीत पनि बजाउँला, यहाँले पनि गाउनुहुन्छ। डाक्टरले कविता लेख्न हुँदैन, साहित्य लेख्न हुँदैन, इन्जिनियरले साहित्य लेख्न हुँदैन, अरूहरूले साहित्य लेख्न हुँदैन, सरकारी कर्मचारीले झन् लेख्नै हुँदैन भन्ने सोच पनि कतै कतै छ कि होइन? तर यो सिंहदरबारको चारकिल्लाभित्र पनि सरकारी ड्रेस पहिरिनेहरू पनि अरूभन्दा कम छैनन् भनेर एउटा साहित्यिक दम्पति यी पनि हुन् भनेर चिनाउनका लागि पनि मैले आग्रह गरेको हुँ आज। शंकरजी के सुनाउनुहुन्छ अब?
अब म अर्को एउटा कविता सुनाउँछु। यो कविता अनुष्टुप छन्दमा लेखिएको छ र यो भूकम्प गएको बेलामा मैले लेखेको हो र म भूकम्प पीडित भन्ने यसको शीर्षक रहेको छ।
सुनाउ।
देश मेरो दुखेको छ, दुखेरै अघि बढ्दछ, छिया छिया मुटु हुन्छ, पर्खाई झन पोल्दछ, चिसोले कट काटेर सोजन ढले जब, पालो कुर्दै बसेका छौं जो बाँचेर रह्यौं अब, लग्यो प्रकोपले मेरो स्वर्ग जस्तो थियो घर, मन मेरो मरेको छ छैन है यिनको भर, पालुवा कहीँ देखिन्न आशा बन्यो निराश त, दुर्योधन भयो राज यो युधिष्ठिर बोधित, दुर्योधन भयो राज यो युधिष्ठिर बोधित।
भूकम्पको पीडा अनुभूति गर्नुभएको छ नि यो कवितामा।
एकदम कवितामा यस बेला पाल्पामा मेरो बुवा आमा बस्नुहुन्थ्यो, त्यस बेला मेरो घर पनि भत्केको अवस्था थियो र देशै रोएको बेला थियो। त्यही बेला चाहिँ मैले यो कविताको माध्यमबाट अभिव्यक्ति जनसमक्ष राख्ने कोसिस गरेको।
भनेपछि शंकरजी पनि भूकम्प पीडित हो?
भूकम्प पीडित भन्नाले भूकम्प पीडितकै नाममा नाम लेखाएर चाहिँ हामीले राहत त लिएन, तर वास्तवमा चाहिँ अब घरहरू भत्केको अवस्था थियो।
मै जस्तै पीडित हुनुहुँदो रहेछ, मेरो त छानो नै छैन।
त्यस बेला सबै हामी नेपाली धेरै पीडित भइयो, त्यस्तो अवस्था रह्यो।
कल्पना चाहिँ के सुनाउनुहुन्छ अब?
म कहाँबाट सुरु गरौँ सर? भजन गीत लोक आधुनिक कसबाट सुरु गरौँ? भजनबाटै सुरु गरौँ, भगवानकै उसबाट।
ल सुनौ त, भजन पनि सुनौ।
जुन मेरो कल्पनाका छालहरू भनेर युट्युबमा राखेको छु, यसमा 5वटा भजनहरू छ। राम, कृष्ण, लक्ष्मी, बुद्ध र पाञ्चन देवता। मैले सबै देवताहरूलाई समेटेँ कि भन्ने लाग्छ होइन। जसमा पहिलो भजन छ राम नाम जपेर, म यसलाई गाउन चाहन्छु।
सुनौ।
हे राम नाम जपेर पार तराउन, जिन्दगीको भर छैन केही त गराउन। राम नाम जपेर पार तराउन, जिन्दगीको भर छैन केही त गराउन। हरि हे किन गर्ने रिस डाहा, किन लड्ने हो, एक्लै आयौँ हामी हेर एक्लै मर्ने हो।
हरि हरि थप्नु पर्यो।
काम क्रोध लोभ मोहमा किन भुल्ने हो, यो त हाम्रो दुई दिनको घाम छाया हो। राम नाम जपेर पार तराउन, जिन्दगीको भर छैन केही त गराउन। राम नाम जपेर पार तराउन, जिन्दगीको भर छैन केही त गराउन। हरे छोरा छोरी बन्धु बान्धव सबै मेरो भन्छौ, छोडी जान्छ यो आत्माले तिमी के पो लान्छौ।
गर सेवा दुखीको पुण्य मिल्छ है, स्वर्ग जान वैकुण्ठको ढोका खुल्छ है। राम नाम जपेर पार तरौन, जिन्दगीको भर छैन केही त गरौन, जिन्दगीको भर छैन केही त गरौन।
जिन्दगीको भर छैन केही त गरौँ न। शंकरजी, कल्पनाजीको आवाज चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई उनको आवाज साह्रै राम्रो लाग्छ। कुनै पनि गायिकाको भन्दा उनको आवाज कम छैन र रचना पनि उनको आफ्नै हो। रचना पनि कुनै साहित्यकारको भन्दा कम छैन, कुनै गीत लेखकको भन्दा पनि कम छैन, त्यस्तो लाग्छ मलाई।
अभिव्यक्तिको अर्को माध्यम।
उद्गार, उद्गार, उद्गार।
यो सडकको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्।
अभिव्यक्तिका विभिन्न विधा, साहित्यिक गतिविधि, सिर्जनाका पाटा र बाटाहरू।
यहाँहरू अहिले रेडियो नेपालको तरंगमा कार्यक्रम उद्गार सुनिरहनु भएको छ। अभिव्यक्तिको अर्को माध्यम उद्गारमा यहाँहरूले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम उद्गार, post box number 634, रेडियो नेपाल, Kathmandu. Email ID हो radioudgar@gmail.com, radioudgar@gmail.com।
श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरंगमा कार्यक्रम उद्गार सुनिराख्नु भएको छ। आजको कार्यक्रम उद्गारमा हुनुहुन्छ साहित्यिक दम्पति कल्पना नेपाल आचार्य र शंकर आचार्य। बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। शंकरजी त मुक्तक पनि निकै चोटिला पोटिला लेख्नुहुन्छ नि है?
मैले लेख्ने गरेको छु मुक्तक पनि कहिलेकाहीँ।
नाटककारहरूको नौटंकी पिएर बस्दैछु, नाटककारहरूको नौटंकी पिएर बस्दैछु, भविष्यको आशा सँगालेर जिएर बस्दैछु, लाग्छ यिनको नाटकको अन्त्य हुँदैन, लाग्छ यिनको नाटकको अन्त्य हुँदैन, तैपनि आफूलाई सम्हालेर खिएर बस्दैछु, तैपनि आफैलाई सँगालेर खिएर बस्दैछु। शंकरजीका मुक्तकहरू मुख मिठाई मिठाई यसभन्दा अगाडि पनि बोलेको थिएँ मैले। मुक्तक चाहिँ कति लेख्नु भएको छ?
मुक्तक चाहिँ मेरो करिब 280वटा जति लेखिसकेको छु। अब यसलाई चाहिँ अब छनौट गर्ने क्रममा छ। सबैलाई चाहिँ त्यति राम्रो आफै लेखे पनि त्यति राम्रो हुने रहेनछ, आकार दिन पुग्ने भएको छ।
आकार दिन पुग्ने त भएछ नि त।
अब मैले पुस्तक प्रकाशनको क्रममा पनि छु।
हजुर हजुर,
अब त्यसमा सिलेक्सन गरेर छनौट गरेर म त्यसलाई चाहिँ पुस्तकको रूपमा पुस्तकको आकार दिने क्रममा छु।
केही मुक्तकहरू छन् भने सुनौ न।
मुक्तकहरू छन् मेरा यसमा माग्दछु। यो पनि भूकम्पकै बेलामा मैले लेखेको थियो। वरिपरिका घरहरू ढलेका थिए, त्यसैलाई चाहिँ मैले मुक्तकको रूपमा लेखेको छु। ढलेका घरमा बास थिएन हजुर, ढलेका घरमा बास थिएन हजुर, धेरैका अगेनामा गाँस थिएन हजुर, हेर्छु सँगैका घरहरूमा बस्ने सबै आफन्तहरूमा सास थिएन हजुर, आफन्तहरूमा सास थिएन हजुर।
आहा, कठाई
हिँड्ने बाटोमा काँडा भएपछि, हिँड्ने बाटोमा काँडा भएपछि, नयनको हेराई गाडा भएपछि, सम्झना आउँछ बारम्बार भौतिक शरीर टाढा भएपछि, भौतिक शरीर टाढा भएपछि।
कल्पनाजी बुटवलमा भएको बेला लेख्नु होला है।
जताततै लुट भएपछि, जताततै लुट भएपछि, आपसमा फुट भएपछि, कहाँ छ मानव अधिकार अपराधी छुट भएपछि, अपराधी छुट भएपछि।
पछि वाह वाह वाह, मानव अधिकारको प्रश्न पनि उठाउनु भयो नि कल्पनाजीतिर फर्किँदै।
हजुर। मेरो आवश्यकता पूरा नगर्ने सरलाई कारवाही हुनुपर्छ, मेरो आवश्यकता पूरा नगर्ने सरलाई कारवाही हुनुपर्छ, अनावश्यक चाहना राख्ने मेरो रहरलाई कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ म भन्छु, तर त्योभन्दा पहिले मलाई लोभ्याउने ती गाजोलु नजरलाई कारवाही हुनुपर्छ, मलाई लोभ्याउने ती गाजोलु नजरलाई कारवाही हुनुपर्छ।
अवश्य। वाह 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 वाह। कल्पनाजी, तपाईँ मुक्तक लेख्नुहुन्न?
मुक्तक लेख्छु, सुरु गर्न थालेछु।
शंकरजीको भावना त सुनिहालियो, यसको जवाफ पनि लेख्नु भएको छ?
हजुर लेखेछु सर।
ल सुनौ त।
साथी आँसु बनेर आए निकटै, हाँसो मबाटै उड्यो, छाया मात्र फुसाउँदै भुवनमा आदित्य आफै लुक्यो, छाया मात्र फिजाउँदै भुवनमा आदित्य आफै लुक्यो। केही छैन सरद छ खाली कुहिरो, वर्षा झरी बादल, खै बज्ला कहिले विचित्र लयमा आनन्दको मादल, खै बज्ला कहिले विचित्र लयमा आनन्दको मादल।
कल्पनाजी, कुनै कृतिलाई आकार दिने सोचमा पनि हुनुहुन्छ?
छु सर, बिस्तारै। म चाहिँ मास्टर्समा मेरो आफ्नै थेसिस सिर्जना 100 मार्क्सको कविता संग्रह नै थियो।
एहे।
मैले लेखेको छु, यति धेरै लेखेको छु, लेख्छु, फाल्छु, मेरा भावनाहरू सबै साहित्य भए कि भएनन् त्यो पनि म आफैले भन्न सक्दिनँ। कलेक्ट गरेँ भने त यति धेरै भए गीत कविताहरू, एउटा किताब त गीत पनि कविताको नि पुग्छ होला एउटा एउटा संग्रह। तर अब समय आएपछि सायद त्यसले पनि अवसर पाउँछ कि भन्ने सोचमा चाहिँ छु।
शंकरजी के सुनाउ अब?
अब मैले एउटा यो शार्दुल विकृत छन्दमै छ र यो वर्तमान प्रतिको व्यङ्ग्य हो। यसको कविताको शीर्षक छ वर्तमान भन्ने राखेको छु।
सुनाउ।
नेपाली सुकुमार ओठहरूमा ड्याडी र मम्मी गढ्यो, के देख्नु यसरी पर्यो नि शिवा, फुर्ती त साह्रै बढ्यो। आफ्नो संस्कृति छैन आय निकटै, के देख्नु मैले पर्यो, सारा नक्कलमा विदेशहरूको नेपाल झन्झन गढ्यो। चोली छैन गयो कतातिर गुन्यो, पोते पछ्यौरी चुरा, लालीपाहरूले बिगारी नगए सौन्दर्यशाली छटा। देवस्थानहरू लिए रिसोर्टहरूले पिकनिक आदि स्थल, बन्नेछन् पूजनीय कुकुरहरू गाईहरू हेलित, बन्नेछन् पूजनीय कुकुरहरू गाईहरू हेलित।
बडु यो पनि यसमा पनि व्यङ्ग्य दिनुभएको छ नि त।
हजुर, यसमा पनि व्यङ्ग्य छ, अहिले वर्तमान प्रतिको व्यङ्ग्य हो। गाईहरू हेलित भए कुकुरहरू माथि गए भन्ने छ मेरो यसमा, त्यसरी मैले लेखेको छु।
सुनौ।
अर्को म एउटा निजामती कर्मचारी भएको हैसियतले म निजामती दिवस पनि आउँदैछ, त्यसैको सन्दर्भ पारेर मैले निजामती कर्मचारी भन्ने शीर्षकमा अनुष्टुप छन्दमा एउटा कविता लेखेको छु, यो वाचन गर्दछु।
निजामती दिवस पनि आउँदैछ नि, सुनौ।
सानो नेपाल यो राम्रो उच्च शिखर विश्वको, ध्वजा स्वदिनको बोली बोकी अजार अमर बन्छ यो। विभिन्न जातिको एउटै बाघ जस्तै मनोहर, रंगी चंगी फूल फुल्छ जहाँ चल्दैछ सौरभ। हुँ बाघको एउटा म माली राष्ट्र सेवक, सेवा प्रदान नै मेरो कर्म बन्छ निरन्तर। म पुजारी सदा बन्छु सेवाग्राही छ ईश्वर, मेरो स्वार्थ कुनै छैन निष्काम कर्ममा रत। म पहरेदार भई लड्छु अन्यायको विरोधमा, 10-5 सधैँ खट्छु सेवाकै निज कर्ममा। सेवाग्राही रहे तुष्ट साफल्य ठान्छु कर्मको, निष्पक्ष न्याय सेवा नै मेरो जीवन लक्ष्य हो। आलस्य देहमा छैन न लोभ मनभित्र छ, कर्तव्यको गरी ख्याल सेवामा मात्र प्रेम छ। विशाल नभको एक म बन्छु सूक्ष्म दीपिका, म एक यानको सानो पूर्जा बन्न प्रतिज्ञ छु। 58 पुरै वर्ष घुम्दै उत्तर पश्चिम, पूर्व दक्षिण सेवामै म गर्नेछु समर्पण, पूर्व दक्षिण सेवामै म गर्नेछु समर्पण।
सरकारी पोसाक पहिरेर निजामती सेवालाई पनि कवितामै सम्बोधन गर्नुभयो शंकरजीले। कल्पनाजी, उहाँको जवाफमा धेरै रचनाहरू गर्नुभएको छ। शंकरजीका रचनामाथिको जवाफ पनि त सुन्न पाइन्थ्यो होइन? आज समय अभाव भयो, फेरि फेरि पनि यस्तो सुयोग जुर्नेछ पक्कै पनि। हरितालिका तीजकै दिनमा छौं हामी, कार्यक्रम उद्गारमा छौं र तीजको गीत पनि बडो मिठो गाउनुहुन्छ। युट्युबमा पनि मैले हेरेको थिएँ यहाँको गीतहरू। एउटा गीत चाहिँ सुनौ न बिदा माग्ने बेलामा।
जुन मैले युट्युबमै राखेको गीतलाई जोड दिएँ, गीत त धेरै लेखेको छु, जुन हाम्रो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु जरुरी छ। जुन संरक्षण प्रवर्धन गर्ने नाममा चाहिँ पाश्चात्यकरणले विकृति छाएको छ, त्यही भएर म यो गीतमा पनि कलम चलाउन थालेकी हुँ, जसमा चाहिँ सन्देशमूलक अथवा चेतनामूलक यस्ता रचनाहरू गरौँ जसले परिवर्तन ल्याओस्, देश विकास सम्भव होस् भन्ने चाहन्छु। जसमा चाहिँ मैले नेताज्यू भनेर युट्युबमा मोडर्न तीज सङ्घ चेली नेता संवाद भन्ने शीर्षकमा राखेको छु, सुनिदिनु होला।
सुनौ त।
यसमा चेली र नेताको संवादात्मक शैलीमा छ। नेपालीको यो मर्म बुझन, नेपालीको यो मर्म बुझन, नेताज्यू केही भन्छु सुन न, बरीलाई केही भन्छु सुन न। भन चेली के भन्ने विचार छ, भन चेली के भन्ने रहर, चेली हो के छ नि खबर, बरीलाई के छ नि खबर।
छिमेकीको कति भर परनी, छिमेकीको कति भर परनी, नेताज्यू देश विकास गरानी, बरीलाई देश विकास गरानी। नेपालीको यो मर्म बुझान, नेपालीको यो मर्म बुझान, नेताज्यू केही भन्छु सुन न, नेताज्यू केही भन्छु सुन न, बरीलाई केही भन्छु सुन न, बरीलाई केही भन्छु सुन न। र अन्तिममा म हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक मंगलमय शुभकामना। संस्कृतिको संरक्षण र सम्वर्धन प्रवर्धन गरौँ, हामीबाटै सम्भव छ भन्न चाहन्छु।
अब उद्गारको बाँकी रहेको बचे खुचेको समयमा पनि यही तीजको गीत छोड्नु छ। घरदेश परदेश आज साहित्यिक दम्पति शंकर आचार्य र कल्पना नेपाल आचार्यलाई सुनिराख्नु भएको छ। बिदा माग्ने बेलामा के भन्नुहुन्छ?
यहाँलाई सर्वप्रथम त म रमेश सरलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्छु। हामी दुईजनालाई ल्याएर हाम्रो दूर दराजसम्म रहनुभएका श्रोताहरूलाई हाम्रो जुन आफ्नो रचना सिर्जनालाई पनि त्यहाँ पुर्याउने एउटा माध्यम जुराइदिनु भयो, यसको लागि म हजुरलाई आभार व्यक्त गर्छु। साथै रेडियो नेपाललाई पनि आभार व्यक्त गर्न चाहन्छु। साथै हामी दुवैजनाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शङ्करजीको भनाइ पनि त्यही आइसक्यो त होइन?
हजुर, तपाईँले हामीलाई यहाँ जुटाएर हाम्रा भावनाहरू राख्ने मौका प्रदान गर्नुभयो, त्यसको लागि म रेडियो नेपाल परिवार लगायत यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नेपाली साहित्यको सिर्जन संसारमा एउटा रहरलाग्दो जोडी पनि छ भनेर एउटा नमुना जोडी उद्गारमा पेश्यौं आज हामीले। यहाँहरूको सिर्जन संसारका अतिरिक्त दाम्पत्य जीवन पनि सृजनशील बनोस्, हार्दिक शुभकामना सहित आजको उद्गारबाट म रमेश पौडेल पनि बिदा माग्छु। नमस्कार।
विदेश जाने युवालाई रोक, विदेश जाने युवालाई रोक, नेताज्यू मिल्छ सब थोक, नेताज्यू मिल्छ सब थोक, परिलाई मिल्छ सब थोक, परिलाई मिल्छ सब थोक, बरीलाई मिल्छ सब थोक।
युवाहरूलाई रोजगार दिलाउँछु, युवाहरूलाई रोजगार दिलाउँछु, चेली हो व्यवस्था मिलाउँछु, चेली हो व्यवस्था मिलाउँछु, बुहारीलाई व्यवस्था